दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र गाउँको मान्छेले आएर चाहिँ के गर्दै हुनुहुन्छ काकी, के छ खबर भन्छ। अनि मेरो अनि उसको काकीले चाहिँ मेरो यस्तै छ, मेरो खुट्टा दुखेर यस्तै छ, बुहारी भएको भए त यसो राम्रो हेरिदिन्थ्यो, मिचिदिन्थ्यो, सहर गइहाली, घरमा पनि पानी तताएर दिने मान्छे पनि छैन, अब के छ भन्नु, हे के अनि के गर्नु त काकी, अब बुहारीको हातबाट हेरिन्छ, एउटा बुहारी सहर छिरी गई, अर्को बुहारी विदेश गइहाली, छोरीले भनेको फिटिकै मान्दिनँ, त्यो पनि एक्सिडेन्ट परेको थिए, के छ त्यसको खबर भन्छ। अनि उसको काकीले एक्सिडेन्ट अरे कसको कुरा गर्नुभएको बाबु भन्छ। अनि उसको बाबुले चाहिँ तपाईँकै छोरीको भूमिकाको कुरा गरेको, त्यही केटासँग चढेछिन्, मर्ने गरी केटाले लडाइदिएछ, गल्लाबाट पड्किरहेछ, छटपटिरहेको थियो भनेर सुनाउँछ, कुरा लाउँछ। अनि तपाईँको छोरीको हड्डीको छाला मात्रै छ, कतिवटा हड्डी फाचे, के भनेर बुझाउँ भनेर आएको भन्छ। उसको काकीले चाहिँ बाबु के भएछ, मलाई त केही पनि थाहा थिएन, लु मेरो त यसको कुरै भएको छैन भनेर अब आत्तिन्छ, के भएछ भनेर अब म फोन गर्छु भनेर फोन लगाइहाल्छु भनेर उसले फोन गर्छ। फोन गरेर चाहिँ सोध्छ, त फोन चाहिँ आमाको फोन भन्छ। अनि के भन्ली होलान् आमाले भन्छ, फोन के भयो भनेर उठाउँछ। अनि उसको आमाले चाहिँ के हुनु, के भएको छैन मलाई त, त चाहिँ मोटरसाइकलबाट लडेछस्, कसलाई कस्तो छ भन्छ। अनि फेरि के कस्तो छ कसलाई भन्छ सुनाउँछ, सुनायो भनेर। अनि हामीले चाहिँ सुनाउँदा त चोटसोट कतिको लागेको छ भन् त छोरी भन्छ। अनि छैन, उसको छोरीले छैन ठिक छ मलाई भन्छ। अनि उसको आमाले चाहिँ ए ल ठिकै छ त्यसो भने भनेर उस खुसी छस् नि होइन भनेर ऊ राख्छ। अनि उसको छोरीले पनि अँ खुसी छु भन्छ। ल ल भनेर कहाँ छेस् कता छेस् भनेर किन चासो गरेको मरेर थर्काइहाल्छेस्, जहाँ भए पनि त खुसी हुनु, मोटरसाइकलबाट लडेको खबर सुने नपरोस् मैले, ल ल राखेँ भनेर ऊ राख्छ उसको आमाले। अनि बुवाले अब के भन्ने होलान्, कसो भन्ने होलान् बेकार भनेर उसलाई त्यस छोरीले चाहिँ पछुतो लागिराखेको हुन्छ भन्छ। अनि त्यही भएर चाहिँ चोट लाग्यो भन्दा त राम्रोसँग बस्नुहोस् है काकी, अब त्यतै ठुलो परिवारमा बस्नु राख्नुभयो, अब अहिले एक्लै पर्नुभयो, त्यही पनि केही पऱ्यो भने भन्नु होला काकी, अहिले म लागेँ भनेर चाहिँ ऊ लाग्छ। र ऊ सम्झिरहन्छ उसको जस बुहारीले चाहिँ व्यवहारहरू गरेकोहरू सबै, अब के गर्ने होला भनेर सम्झिँदै गर्छ। अब चाहिँ के भएर चोट लाग्यो होला, अब ढाँटेको पो हो कि घाउभरि भरेको केटाहरूसँग हिँडेको देखेछिन्, बदनाम गर्यो यो ढाकछोप गर्थे, यहाँ मेरो छोरी यस्तै छ उस्तै छ भनेर भन्थे, छोरीले बेचेतै गर्यो भनेर चाहिँ के गर्नु, अब यस गाली गर्नु नहोस्, साध्य छैन, हे भगवान् भनेर ऊ सोचिरहेछ। उसको जति गरेर नराम्रो गरे तापनि तै कहिले पनि नराम्रो होस् नहोस्, राम्रो होस् ऊ भन्छ। उसको आमाले चाहिँ हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।